सेवारो श्रोता मित्र, फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किरात धर्म गुरुजीले किरात धर्म प्रचार प्रसारको क्रममा 2057 साल मङ्सिर 19 गते माङसेबुङ स्थित किरात हाङसाम मजोलुङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन धर्म आत्माबाट बुझ्नुपर्छ भन्ने आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट।
मुहिगुम अंसीमंग आत्मानन्द से।
हाम्रो वर्ग, हाम्रो जाति कला संस्कृतिको धनी हो, तर चिन्न सकेका छैनौँ, किनभने नाचगान संस्कृतिहरू कलाहरू जस्तै माङलाङ, केलाङ, तुङ्गेलाङ, यालाङ, साकेलालाङ र किरात जातिहरूद्वारा नाचिने विभिन्न नाचहरू किरात संस्कृतिभित्र पर्दछन्। किराँतीहरू नेपालमा मेचीदेखि महाकालीसम्म बसोबास गरेका छन् र आसाम, बर्मा, भुटान, सिक्किममा पनि पुगिसकेका छन्। मगर, सुनुवार, गुरुङ, थकाली, कुसुन्डा, मेचे, कोचे, थारू, धिमाल सबै किराँत सन्ततिभित्र पर्दछन्। नागाहरू पनि यहीबाट गएका हुन् र यिनीहरू किराँतभित्र नै पर्दछन् र भाषाहरू पनि नजिक छन् र भाषाहरू पनि नजिक हुन्छ। संस्कृति मुन्धुमहरू पनि धेरै नजिक हुन्छ। बसाइको आधारले बेग्ला बेग्लै जस्तै छथरे र पान्थरे अनि चारखले भए जस्तै मात्र हो, किनभने यो सबै भित्र पर्दछ। पूजा गर्ने तरिका, माङको श्रुति गर्ने आफ्नै ढङ्ग छ र शैलीका छन्। तापनि आफ्नै शशी मुन्धुम गाएर इष्ट देवताहरूलाई पूजा गर्ने चलनहरू रहेका छन्। धिमालहरूको पनि यस्तै चलन रहेको छ। माङलाङ र साकेला एउटै हो, केही फरक छैन। नाच विभिन्न खाले नाचिन्छ, नाचमा शक्ति हुन्छ, दोस्रो मौलिकता त्यहाँ पुगेको हुन्छ, त्यो शक्ति भनेको हाङसाम थेबासाम भन्छ, थेबाले शक्ति दिएको हुन्छ। हाम्रो केलाङ माङलाङहरूमा हाङसाममाङको पनि शक्ति हुन्छ। किराँत जातिको पहिलो राष्ट्रिय नाच एवं बाजाहरू तिनै हुन्। हामीले हाम्रो पोसाक हराइरहेका थियौँ, सूत्रको रूपमा पाएका थियौँ। यसपटक काठमाडौँको महासम्मेलनमा प्रदर्शन गऱ्यौँ। यो हाङसाम थेबाले लगाएको पोसाक हो। यसबाट लुगाफाटाहरूको विकास भएर आएको छ। यो कपासको कपडा बुनेर लगाउने गरिन्छ। तागाबा पागाबा भनिन्छ। तागाबाबाट दौरा सुरुवालको विकास भयो भने पागाबाबाट टोपीहरूको विकास भएको छ। मेखलीबाट चौबन्दी चोलीहरूको विकास भएको छ। हामीले आफ्नो पोसाकहरू लगाउने गर्नुपर्छ। हामीले दुःख गरेर आफैले कपडा बुनेर लगाउने बानी गर्नुपर्छ। अहिले त सबै शौखिन भइहालियो, संस्कार संस्कृति बिर्सिहाल्यौँ। किराँत जातिहरूले सुनलाई महत्त्वपूर्ण रूपमा मान्दछन्। मर्दा पनि सुन चाहिन्छ। श्वास जाने बेलामा साम्याङ वाचवा युपा वाचवा मुखमा लगाइदिनु पर्दछ। युमा सामाङले सुनको गहना लगाएकी छिन्। युमा सामाङको मुन्धुममा आउँछ। साम्याङवा अम्लेङवा फरेङमा माग्ने मागे भनेर सुनको वर्णन गरेको हुन्छ। हामी चोखिँदा पनि सुन चाहिन्छ। हाम्रो संस्कृतिमा च्याब्रुङ, साकेला, माङलाङ जस्ता नाचहरू लुकेको हुन्छ। यसलाई हामीले विकास गर्नुपर्छ, सिक्नुपर्छ। पहिला पालाम गाउँदा बाँसलाई मुन्धुमले चिरेर मुन्धुमले नै जोड्ने गर्थ्यो। यस्तो शक्तिहरू थियो। मुन्धुमले नै फुल ओइलाएर जोगाउँथ्यौँ। हामी किराँत सम्प्रदायमा हाम्रो गीतहरू पर्याप्त मात्रामा थियो। त्यसैको विकसित रूप अहिले गीत गाउने अनेक विभिन्न बाजागाजाहरूसँग नाचगान गर्ने कार्य भइरहेको छ। हाम्रो मौलिक संस्कृति यहाँ लुकेको हुन्छ। या साम्बा फेजुकेन फेदाङबा भित्र पनि मौलिकता लुकेको छ। हामीले भोग लगाउने चलन मात्र बिगारेको छौँ, अरू कुरा ठिकै मानेका छौँ। त्यसकारणले जहिले पनि फुल फलेदोले मात्र चिन्ता गर्ने गर्नुहोस्, भोग नलगाउनुहोस् भनेर सल्लाह दिन खोजेको हो। यसमा पनि मौलिकता लुकेको हुन्छ। युमा सामाङ बोलाएर करक ममा भन्छ, जोखाना हेर्ने विधि लुकेको हुन्छ। विवेक विचार गर्ने कुराहरू पनि पाइन्छ। त्यसैले हाम्रो मौलिकतालाई हराउनु हुँदैन, सुधार्नुपर्छ। रक्तपात गर्नाले त्यो असली ज्ञानहरू लुकेर गएको छ, असली शक्तिहरू दबेर गएको छ। गीतको उत्पत्ति कसरी भयो, कसले उत्पत्ति गर्यो, पहिले कसले गाएको थियो? साम्लोती हाङमाले पहिले गीत गाएको, मुजिना खेयाङ्नाले सुइसुइला खेलेको मुन्धुमहरू पर्याप्त मात्रामा यो भित्र पाइन्छ। यसरी गीतको विकास भएर आएको छ। जस्तो किराँत भाषामा ए ए ए ए भनेर तानेर गीत गाउँछन्। ए भन्ने बित्तिकै यो गीत गाउँछु भनेर उसले कथिसकेको हुन्छ। यस्तो शक्ति लुकेको हुन्छ यसभित्र आनन्द पाइन्छ। केलाङ 36 प्रकारको हुन्छ। लाङसाङफोमा सुरुबाट नाचिन्छ। केलाङ 36 प्रकारको हुन्छ। लाङसाङफोमा सुरुबाट नाचिन्छ। थथामा घर बसाइमा नाचिन्छ। मेखिम काममा विवाहमा नाचिन्छ। शुभ कार्यहरू जहाँ जहाँ त्यहाँ त्यहाँ त्यो केलाङहरूमा त्यहाँ त्यहाँ त्यो केलाङमा नाचिन्छ। यसको उत्पत्ति पनि महत्त्वपूर्ण छ। यसबारे मोहिङ्गुम अंशिमाङले के भन्नुभएको छ भने, हाम्रो घरमा च्याब्रुङले परिक्रमा गरेर बिहान एकपटक मिरमिरे घाममा नाचियो भने त्यहाँको भूतप्रेत, आँखीडाही, देसान मसान, दुःख बिराम सबै शान्ति हुन्छ, नराम्रो चिज भाग्छ भन्नुभएको छ। त्यसमा हाम्रो शक्ति लुकेको हुन्छ, त्यसैले यसलाई सुरक्षा गर्नुपर्छ। साकेला नाच युमासामको नाच रहेछ, अभिनयबाट थाहा पाइन्छ। युमालाई सुम्निमा भनेर पनि पुकारिन्छ। युमालाई तागेरा निङाभुमाङको प्रतिबिम्ब मानिससँग धेरै नजिक देखिन्छ। युमासाम, थेबासाम, सुम्निमा पारुहाङ नै हुन्। सपनाको विवेक गर्दा बुढी गहना लगाएको लिम्बुनीले थुन्चे बोकेको देख्नुभयो भने युमा सामाङ भनेर जान्नु। यसलाई मुलुकेनी, महारानी, यासोकेनी भन्छ। युमा सामाङ चढ्नेहरू हाम्रो भाषामा बक्ने पनि गर्छन्। यसको विभिन्न हाँगाहरू हुन्छन्। राइनी केटी राम्री देखियो भने पुङसाम रिसायो है भन्ने जानेर धुप पोल्नुपर्छ। त्यसबाट बिरामहरू सोला हान्ने, बेहोस हुने, चक्कर लाग्ने, टाउको दुख्ने इत्यादि हुन्छ, पोलिहाल्नुपर्छ। राइनी केटी देखियो भने कुदापमाङ वनको देवता रिसाएछ भनेर पनि जान्नुपर्छ। त्यसको सातो पक्डिने काम गर्छ, त्यसलाई धुप पोल्नुपर्छ। त्यसले सातो पक्डिने काम गर्छ। तिमी रिसाउनु भएन, रक्षा गर्नुपर्छ भनेर पुकार्नुपर्छ। मधेसकाहरू देखियो भने मक्रमा खन्जमा भन्छ, महाकाली रिसायो भनेर जान्नुपर्छ, धुप पोलिहाल्नुपर्छ। यस्तो छानबिन गर्न सिक्नुपर्छ। तर पनि यसको गहिराईमा गएका छैनौँ। हामी बाहिरी रूपमा भौतिक हिसाबले मात्र कुदेका छौँ। वास्तवमा यसको विशेष अर्थहरू यसरी लाग्छ। युमा सामाङलाई विभिन्न जातिहरूले पूजा गरेका हुन्छन्। तागेरा निङाभुमाङको नाम हरेक किसिमले पुकार्न सक्छन् मान्छेले। जस्तै मुस्लिमले अल्लाह खुदा भन्छन्। तागेरा निङाभुमाङको नामलाई हिन्दूले ओम ब्रह्मा विष्णु महेश्वर भन्छन्। लामाले ओम माने पेमे, ओम माने पेमे भन्छन्। तागेरा निङाभुमाङको नाम त्यो हो। ईश्वर एक तागेरा निङाभुमाङ हो। तागेरा निङाभुमाङको हामी सृष्टि हौँ। पृथ्वी सृष्टि भएको करोडौँ वर्षपछि मात्र मानिसको सृष्टि भएको छ। त्यसैले मेन्छाङ्गेन नाम्यामिसा माए नावा खेमसिङ मेयाक्तेन इक्सादिङ खाम्बेक मेघेमदुन ताबु कुसिङ पोग्ला कुलुङ यङ्घन कुसा मेघेमदुन मेन्नी मेन्धामाङ सुनसान थियो। पृथ्वीको सृष्टि भएर पनि मानिस चराचुरुङ्गी प्राणीहरू बिना पृथ्वी सुहाएन, चराचुरुङ्गी प्राणी बिना पृथ्वी सुहाएन। र तागेरा निङाभुमाङले पोरोकमी यम्बामी माङलाई अराएको छ, त्यो मुन्धुममा आउँछ। तागेरा निङाभुमाङको अति नै राम्रो सृष्टिमध्ये मानिस हो, जसमा ज्ञान, बुद्धि, विवेक, चेतना धेरै दिएको छ। ज्ञान, जसमा ज्ञान, बुद्धि, विवेक, चेतना धेरै दिएको छ। अरू प्राणीलाई पनि चेतना दिएको छ, तर आधी चेतना मात्र दिएको छ। तागेरा निङाभुमाङले प्राणी मध्येमा पुरा चेतना दिएको नै मानिसलाई हो। त्यसैले मानिसले मानिसलाई माया गर्नुपर्छ, म को हुँ भन्ने चिन्नु सक्नुपर्छ। तब मात्र धर्म र ज्ञानको महत्व, ईश्वर भन्ने माङ भन्ने के रहेछ भनेर चिन्न सकिन्छ। हरेक कुरामा ईश्वरको वास रहेको हुन्छ। धर्ममा कर्म हुन्छ। धर्मको चेतना, धर्मले चेतना दिन्छ, ज्ञान दिन्छ, विवेक दिन्छ र बुद्धि दिन्छ।
बुद्धि, ज्ञान र विवेकको खोजीमा धेरै युग पुरुषहरू अंशिमाङहरू आइसके। बुद्धि, ज्ञान र विवेकको खोजीमा धेरै युग पुरुषहरू अंशिमाङहरू आइसके। हामी के हौँ, को हौँ, कसरी गर्नुपर्ने, दया माया कसरी राख्नुपर्ने भन्ने विवेक गर्नु सक्नुपर्छ। सत्य चिजलाई असत्यले पछ्याइराखेको हुन्छ। सत्य चिजलाई अगाडि बढाउन धर्मगुरुको अवतार हुन्छ। अहिलेको युगमा सत्य कम्ती मात्र रहेको छ। मानिलिउँ 1 लाख जति मात्र, मानिलिउँ 1 लाख पनि हरायो भने संसार नै समाप्त भएर जान्छ। त्यसैले 1 लाख सत्यले थामेको छ। सत्यकै विजय भएर जान्छ। सत्य भनेको सत्य भन्ने चिज जहिले पनि एक्लो हुन्छ, तर अन्त्यमा सत्यकै विजय हुन्छ। मानिसलाई सत्य कर्म गर्न सजिलो हुन्छ। मानिसलाई सत्य कर्म गर्न सजिलो हुन्छ। सत्य कर्म गर्न निकै मुस्किल हुन्छ, तर त्यसकै विजय हुन्छ। मानिसलाई असत्य कर्म गर्न सजिलो हुन्छ, सत्य कर्म गर्न निकै मुस्किल हुन्छ, तर सत्यकै विजय हुन्छ। एउटा घर बनाउन 6 महिना लाग्छ भने भत्काउन एक दिन पनि लाग्दैन। असत्य भनेको त्यति सजिलो हुन्छ, सत्य भनेको अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ, तर सत्यको विजय हुन्छ। धर्ममा आउनु सक्नु पर्यो, धर्ममा आउनु सक्नु पर्यो। धर्म ग्रहण गरिसकेपछि सिमको किल्ला जस्तो हल्लिनु भएन। धर्मको दर्शन, मार्ग, आचार संहिता अनुसार बगेर जाँदा पारदर्शी भइन्छ। धर्मको दर्शन, मार्गदर्शन, आचार संहिता, अनुशासनमा बगेर जाँदा पारदर्शी भइन्छ। पढ्दै गएपछि पास गर्न नसकेपछि फेदाङबा बिजुवा पनि काम छ काम छ र बकेर त्यो पुरा काम गर्न सक्दैन। त्यसलाई हाम्रो मुन्धुममा सिया भन्छ। त्यसैले सिया हुने काम गर्नु भएन। पारदर्शी हुनु पर्यो, पुरा कर्म गर्नु पर्यो, पुरा बाटोलाई समात्नु पर्यो, पुरा बाटो पक्रिनु पर्यो। संसार भनेको तागेरा निङ्वाभुमाङको सृष्टि हो। भौतिक विज्ञानले सृष्टि भएको चिजलाई मात्र काम लगाउने काम गरेको छ। नयाँ सृष्टि गर्ने र सृष्टि भएको मान्छेलाई सुरक्षा गर्ने काम गरेको छैन। एउटा बम बनायो, मान्छे मरिहाल्छ। यसरी नास्तिक हुनु भएन। यो माङको सृष्टि हुनाले यसको धनी छ। त्यो रिसायो भने साह्रै हुन्छ, त्यो रिसायो भने अनियमितता हुन्छ। माङ रिसायो भने अलि अनियमितता हुन्छ। कहिले घाम ज्यादा लाग्छ, कहिले पानी ज्यादा पर्छ, पहिरो जान्छ। अहिले सृष्टिको मालिक रिसाएको छ। धर्मको कुरा गर्ने हामी के भन्छौँ भने यो सृष्टिको मालिकलाई शान्ति गर्नुपर्छ र मात्रै मानव जाति सबैले रक्षा हुन्छ।